भयो, मनमा पीडा भयो, दुःख भयो। बाहिर चोट लागेको थिएन ध्रुवलाई, बाहिर चोट लागेको थिएन, भित्री चोट लागेको थियो। भित्रका चोटले उत्पुत बनाएको थियो, दुखित बनाएको थियो। अब के गर्ने होला, कसो गर्ने होला? आपत्ति भयो, दुःख भयो। साथीहरूले भन्दै, आमा ध्रुवलाई बाहिरी चोट होइन, आमा ध्रुवलाई त भित्री चोट लागेको छ, भित्री चोट लागेको छ आमा। बाहिरी चोट भए त मलमपट्टि गरिदिनुहुन्थ्यो होला, तर भित्रका चोटलाई मलमपट्टि गर्ने सामर्थ्य कसको छ र आमा, कसको छ? यो हुन सक्दैन आमा। बिचरा त्यति बेला गभरी आँसु पारेर भन्नुभयो, छोरा के भयो भन, के भयो बाबु? ध्रुवले भन्नुभयो, आमा तपाईँले मलाई बाबा चिनाइदिनु भयो, मैले बाबा चिने, बाबासँग खेल्ने रहर भयो, इच्छा भयो, त्यही भएर बाबाकोमा दगुर्दै दगुर्दै गएँ। बाबाले त तान्दै हुनुहुन्थ्यो माया गरेर, काखमा राख्ने ठुलो चाहना बाबाको थियो। तर मेरी सौतेनी आमाले भनेको, आमा तपाईँ त नोकर्नी अरे हो, आमा हजुर त नोकर्नी अरे हो, अनि म त नोकर्नीको छोरो अरे नि आमा हो। काठेभरि हेर्नुहोस् त, कति मनमा दुःख भयो, कति मनमा पीडा भयो। त्यति बेला बिचरा हामी भई झगडा गर्थ्यौँ होला, गएर गाली गर्थ्यौँ होला। आखिरमा मसँग त दुश्मनी थियो, तर यो बच्चामा दुश्मनी किन गाँसिस् भनेर झगडा गर्थ्यौँ होला। तर एक शब्द बोल्नु भएन, नराम्रोलाई छोपिदिनु भयो। नीतिको अर्थ हो नराम्रोलाई त्यागिदेऊ, छोपिदेऊ, राम्रोलाई मात्रै मनन गर। नभन्दै त्यति बेला नोकर्नीको शब्दलाई छोडिदिनु भएर भन्नुभयो, बाबु हो, मैले आजसम्म तिमीलाई भन्न सकेको थिएन। जसरी सौतेनी आमाले भन्नुभयो नि, तपस्या गरेर आइज, ताकि त्यति बेला भगवानसँग वरदान माग्नु, मेरा कोखबाट जन्म लिन पाउँ भनेर। बाबु आफन्तले मात्रै, राम्रा व्यक्तिले मात्रै भन्छन् राम्रो कुरा, आफन्तले मात्रै भन्छ राम्रो कुरा, मित्रले मात्रै भन्छ राम्रा कुरा। सज्जन, मैले तिमीलाई आजसम्म भन्न सकेको थिइनँ छोरा, किन? तिमीप्रति मलाई लालच थियो, लोभ थियो। तिमीप्रति मैले आज आशा राखेर केही कुरा भन्न सकेको थिइनँ, किन? म त स्वार्थी हो नि त, तब हामी सबै स्वार्थी हो। त्यही स्वार्थका लागि आज मेरा छोराले राम्रो कर्म गर्ला, विद्वान बन्ला, राम्रा कुल घरानमा विवाह गरेर बुहारी ल्याउला, नाति नातिना जन्मेलान् अनि खेलाउन पाउला भनेर स्वार्थ बोकेर मैले भन्न सकिनँ छोरा। तब हामीले माया के का लागि गरेको? त्यसैका लागि त गरेको। अहिले किन माया गर्यौँ त छोराछोरीलाई? भोलि कमसेकम त्यसले पनि हामीलाई माया ममता गर्ला, हाम्रो माया ममतालाई सदैव कायम राख्ला। त्यही स्वार्थ बोकेर माया गरेको होइन र, त्यही स्वार्थ बोकेर ममता गरेको होइन र। मैले त्यही स्वार्थ बोकेर तिमीलाई आजसम्म भन्न सकेको थिइनँ छोरा, आजसम्म मैले भन्न सकेको थिइनँ छोरा। हो, मनुष्य जीवन त तप गर्नका लागि प्राप्त भएको, मनुष्य जीवन त तपस्या गर्नका लागि प्राप्त भएको, तपस्या नगरी जीवन धन्य बन्दैन हो। अब त ध्रुवले भन्नुभयो, आमा म जस्तो अनपढले भगवानको तपस्या गर्दा भगवान खुसी हुनुहुन्छ। बाबु जति केटाकेटीसँग भगवान खुसी हुनुहुन्छ नि, त्यति अरू कोहीसँग पनि हुनुहुन्न। त्यति खुसी हुनुहुन्छ साना केटाकेटीसँग हेर। त्यही भएर त कृष्णले मधुमङ्गल, मनसुखा, श्रीरामा आज यिनीहरूसँग मित्र भाव गाँस्नु भएको हो नि बाबु आमा। अनि मैले त सुनेको थिएँ कस्ता कस्ता योगीजनहरूले भगवानको चिन्तन गरेर त भगवानलाई प्राप्त गर्न सकेनन् भने, म जस्तो अनपढ, म जस्तो गवार, म जस्तो आज कुटीमा बस्नेले भगवानको चिन्तन गर्दा भगवान खुसी हुनुहुन्छ? निश्चय हुनुहुन्छ बाबु, फरक पर्दैन। त्यसो भए आमा म तपस्या गर्न जान्छु नि। बिचरा सुनिति गभरी आँसु भयो। हिजो नोकर्नीको दर्जा दिएर राज्यबाट निक्लिन पर्यो, आज कुटीमा बस्नु परेको छ। हुँदा हुँदा एउटा सन्तान भएको त्यही सन्तानलाई पनि मैले जङ्गल बनाएँ भने समाजले मलाई के भन्छ? समाजले मलाई के भन्छ? एउटा भएको छोरालाई खान दिन नसकेर, लाउन दिन नसकेर जिउँदै मार्न पठाइ भनेर यही समाजले भन्ने छ, म के गरौँ भगवान? यस्तो दुःख देख्नुभन्दा बरु मलाई मारिदिएको भए हुन्थ्यो। यस्तो दुःख सहनुभन्दा बरु मलाई सन्तान नदिएको भए हुन्थ्यो। किन यस्तो दुःख दिनुभयो प्रभु? अब मैले समाजका अगाडि यो छोरालाई कसरी जान्दा जान्दै जङ्गल पठाउन सकौँला? अनि कुन बाघले आहार गर्ला, कुन भालुले आहार गर्ला, कुन जीव जन्तुले त्यो मेरो छोराको प्राण अन्त्य गरिदिला प्रभु? हा दैव, मैले पूर्व जन्ममा कस्ता नराम्रा कुकर्म गरेको रहेछु, मैले पूर्व जन्ममा कति खराब कर्म गरेको रहेछु प्रभु। आज यो दुःख मैले भोग्न पर्यो। आँखाभरि आँसु पार्नुभयो, काखमा राख्नुभयो र भन्नुभयो, बाबु आज होइन, भोलि जाऊ न, भोलि जाऊ न, आज होइन छोरा, आज मेरा काखमा बसिदेऊ न, म मिठो मिठो खानेकुरा बनाएर दिन्छु छोरा। भोलिदेखि मैले बनाएको कसले खान्छ? भोलिदेखि आमा भोक लाग्यो भनेर कसले भन्छ? आज त मेरा काखमा बसेर मैले बनाएको भोजन खाइदेऊ न, आज मेरै काखमा सुत न छोरा, अनि भोलि जानु भन्ने बित्तिकै ध्रुवले विचार गर्नुभयो, मेरी आमालाई मेरो माया बढेको छ, मेरी आमालाई मेरो प्रेम बढेको छ, मेरी आमाले भोलि पनि मलाई यसै भन्नुहुन्छ, पर्सि पनि मेरी आमाले यसै भन्नुहुन्छ। बिचरा सुनिति गभरी आँसु पारेर छोरालाई भिजाउँछिन् आँसुले। सज्जन, बिहान पढ्न गएको छोरा छोरी बेलुका समयमा फर्केर आएन भने आँखाभरि आँसु हुन्छ। कहाँ गयो होला, किन आएन होला, के भयो होला भने के जङ्गल गएको छोरा फर्केर आउला? अनकन्टर जङ्गल गएको छोरा फर्केर आउला? बिरामी भएर दुःख पाएर, पीडा भएर, धेरै दुःख सहेर प्राण गयो भने त आँखामा आँसु अडिँदैन भने खाउँ खाउँ लाउँ लाउँ गर्ने छोरा, तोतिली बोली बोल्ने छोरा, आमा भनेर शब्द उच्चारण गर्ने छोराले छोडेर जाँदा कुन बाबु आमाको मन मान्ला? कुन आमा सहन गर्न सक्लिन्? कुन बाबाले सहन गर्न सकुला? बिचरा सुनितिका भरि आँसु पारेर अब त आफ्ना छोरालाई भोजन खुवाउनुहुन्छ। रात्रिमा जब सुताउनुहुन्छ बिचरा आँखाका आँसु सकिन लागे। यसो हेर्नुहुन्छ छोरो सुतेको छैन। अर्कोतिर फर्केर आँसुका तिनै दहमा बिचरा सिरानी भिजाउनुहुन्छ। जब अर्कातिर फर्केर सुत्नुभयो, रात्रिको 12 बजे भयो। ध्रुवले निदाए जस्तो गरिदिनु भयो, यता आमा निदाउनु भयो बिचारी रुँदा रुँदै रुँदा रुँदै। ध्रुवले विचार गर्नुभयो, मैले मेरी आमालाई भोलि पनि आमाले यसै भन्नुहुन्छ, आज पनि यसै भन्नुभयो, अब मैले आमालाई छोडेर जानुपर्छ, यति बेलै हो। रात्रिको 12 बजे एउटा दियो बाल्नुभयो, दियोलाई साँची राख्नुभयो, 4 परिक्रमा गर्नुभयो, अनि आमाका पाउमा ढोगेर भन्नुभयो, आमा आखिरमा मैले हजुरको दुःखमा साथ दिन सकिनँ आमा, सौतेनी आमाका दुर्वचनले गर्दा मैले हजुरलाई साथ दिन सकिनँ, म जाँदैछु आमा जङ्गल, यदि मरेछु भने अर्को जन्म तपाईँको छोरो भएर जन्मिन्छु आमा, अनि हजुरको सेवा गरौँला, बाँचेछु भने हजुरको सदा सर्वदा सेवा गरेर बस्नेछु आमा भनेर आफ्नी आमालाई चार परिक्रमा गरेर त्योलाई साँची राखेर त्यति बेला ध्रुव त्योलाई भन्न लागे, हे दिव्यनारायण, मेरी आमालाई भनिदिनु भोलि मेरी आमाले कतै तपाईँलाई सोधिन् भने जङ्गल गयो भनेर भनिदिनु, जङ्गल गयो भनेर भनिदिनु। जाँदैछु आमा म वनवास तपस्या गर्नलाई भनेर आफ्नी आमासँग रात्रि 12 बजेको समयमा बिदा मागेर जङ्गल प्रस्थान गरे ध्रुव।
हे आमा जाँदैछु वन, सम्झनामा आमा रुन्छ नि यो मन। हे आमा जाँदैछु वन, सम्झनामा आमा रुन्छ नि यो मन। सम्झनामा आमा रुन्छ नि यो मन। 5 वर्ष उमेरमा छैन केही ज्ञान, दियो बाली साँची राखी जान्छु आमा वन। 5 वर्ष उमेरमा छैन केही ज्ञान, दियो बाली साँची राखी जान्छु आमा वन। हे आमा जाँदैछु वन, सम्झनामा आमा रुन्छ नि यो मन। हे आमा जाँदैछु वन, सम्झनामा आमा रुन्छ नि यो मन। सूर्यको वचनले दुख्यो आमा मन, आशीर्वाद माता गर्छु गर ध्यान। सूर्यको वचनले दुख्यो आमा मन, आशीर्वाद माताजीको गर्छु ध्यान। हे आमा जाँदैछु वन, सम्झनामा आमा रुन्छ नि यो मन। हे आमा जाँदैछु वन, सम्झनामा आमा रुन्छ नि यो मन।
अत्यन्त दुखी भएर गए आफ्नी आमासँग बिदा मागेर रात्रिको 12 बजे जाँदै थिए। जाँदा जाँदै भगवानलाई चिन्ता भयो भक्तको सज्जन। जसरी छोराछोरीको चिन्ता बाबु आमालाई हुन्छ भने भक्तको चिन्ता भगवानलाई हुन्छ सज्जन। भक्तको चिन्ता भगवानलाई हुन्छ। अब के गर्ने? जब जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै त्यति बेला नारदजीलाई पठाउनु भयो भगवानले। नारदजी, मेरा भक्त आउँदैछन्, मेरा भक्तलाई ज्ञानका उपदेश प्रदान गरिदिनुहोस् भनेर जब पठाउनु भयो, आए। नारदजीले परीक्षा गरे, दुईजनाको जम्का भेट भयो जङ्गलका बीचमा। नारदजीले सोध्नुभयो, बाबु तिमी को हो? यता तथा गच्छ भद्रं ते यमुनायस्तटं शुचि पुण्यं मधुवनं यत्र सान्निध्यं नित्यदारे। भगवानको चिन्तन गरेर जाँदै गरेका ध्रुवलाई नारदजीले परीक्षा गरे, यो कच्चा छ कि पक्का छ? यो कसैको बहकाउमा त तप गर्न आएको होइन, यो कसैको बहकाउमा त जप गर्न आएको होइन, परीक्षा गर्नु पर्यो भनेर सोध्न लागे, बाबु तिमी को हो? अनि यो रात्रिको समयमा यो अनकण्टक जङ्गलमा कहाँ हिँडेका तिमी? बच्चाले भन्ने नारदले, प्रभु म त उत्तानपाद र सुनीतिका घरबाट जन्म भएको ध्रुव हुँ। मेरी सौतेनी आमा सुनीतिका दुर्वचनले गर्दा म तपस्या गर्न भनेर हिँडेको प्रभु, सौतेनी आमाको दुर्वचनले गर्दा। नारदले भने, बाबु होला तिमी आमासँग बजार जाँदै थियौ होला, बजारमा राम्रा राम्रा चिज देख्यौ होला, आमा यो पनि चाहियो भने होला, त्यो पनि चाहियो भने होला, आमासँग पैसा थिएन होला, आमाले गाली गर्नु होला। यदि आमाले गाली गर्नुभयो भन्दैमा घर छोड्नु हुँदैन बाबु। यो समय त तिम्रो खाने खेल्ने रमाउने समय हो, यति बेला जप गर्ने समय होइन बाबु, तप गर्ने समय होइन, जाऊ। हेर आमाले नकिनिदिएको राम्रा राम्रा खेलाउन मैले ल्याइदिएको छु, हेर त यति धेरै खेलाउन देखाए, तर खेलाउनमा लोभिएनन् ध्रुव। कसैको बहकाउमा आएका होइन, भित्र हृदयदेखि आज परमात्मा प्राप्ति गर्न आएका ध्रुव कसैको बहकाउमा हिँडेका थिएनन्। अब के गर्ने? त्यति बेला ध्रुवले भन्ने, तपाईँको हो मेरो बाटो छेकेर मलाई लालै देखाउने वाला को तपाईँ? मलाई तपाईँका कुनै खेलाउन चाहिएको छैन, कुनै खेलाउनका लोभले म तप गर्न आएको होइन, को तपाईँ भन्नुहोस् भन्दा उनले भने, म त नारद हो। ध्रुवले भन्नुभयो, मैले त सुनेको थिएँ कथा, कथामा धेरै कथा, नारदले त सबैलाई ज्ञानको उपदेश दिन्छन् अरे, सबैलाई ज्ञान प्रदान गर्छन् अरे भनेर, तर तपाईँ त कस्तो नारद हो? जब म तपस्या गर्न जाँदैछु भन्दा पनि फर्केर जा भन्ने तपाईँको छोड्नुहोस् भने बाटो। ध्रुव कसैका बहकाउमा थिएनन्, कसैले बहकाउ बनाएर यानि कि हतियार बनाएर पठाएको थिएन तिनी। नारदले त्यति बेला भने, तथा त गच्छ भद्रम ते, तिमी भद्र हौ, ठिक छ, यता तिमी वास्तविक तपस्या गर्न आएका रहेछौ, यहाँबाट जाऊ अगाडि। अगाडि जाँदा यमुना तट आउँछ, यमुनामा गएर स्नान गर्नु, अनि अगाडि मधुवन छ, त्यो मधुवनमा गएर अनि भगवानको तपस्या गर्नु, परमात्माले दर्शन दिनुहुनेछ, आशीर्वाद दिनुहुनेछ भनेर भनिदिन लाग्नुभयो। नभन्दै अब के गर्ने? ध्रुव लाग्नुभयो अगाडि। यता नारदले गएर उत्तानपाद राजालाई भने, चिन्ता नगर, दुखी नहौ, साह्रै दुःखले उत्पन्न भएका उत्तानपादलाई सम्झाउनु भयो, दुःख नमान, हेर चिन्ता नगर, तिम्रा छोरा भगवान प्राप्ति गरेर आउनेछन् भनेर आशीर्वाद दिनुभयो। यता के भयो?
यता के भयो? अब त ध्रुव जानुभयो, यमुनामा स्नान गर्नुभयो, गएर मधुवनमा तपस्या गर्न भनेर बस्नुभयो ध्रुव मधुवनमा। जब पद्मासन घसेर बस्नुभयो, जब 3 दिन 3 रातसम्म एउटा आसनबाट हलचल गर्नु भएन, तर हामी त 1 घन्टा बस्यो भने यसो गर्नुपर्छ उसो गर्नुपर्छ, घुँडा दुखेर होइन, कति आपत्ति। एकचोटि भन्दिनँ राधे राधे, सबैले भन्नुलाई राधे राधे। 3 दिन 3 रातसम्म एउटा आसनमा बस्नुभयो, हलचल गर्नु भएन। जब त्यहाँबाट उठेर सुकेका बयरका दाना खानुभयो, झारेर होइन, झरेका, भुइँमा झरेका सुकेका बयर खानुभयो। 1 महिना व्यतीत भयो, 3 दिन 3 रात। जब दोस्रो महिना व्यतीत भयो, 6 दिन 6 रात बढाइदिनु भयो समय। हिजो त 3 दिन 3 रातसम्म मात्रै बस्नुभएको थियो, आज बढाउनु भयो 6 दिन 6 रातसम्म। 6 दिन 6 रातसम्म बस्नुभयो अनि उठ्नुभयो। उठेर बयरका दाना खानु भएन, चेन्ज गर्नुभयो, परिवर्तन गर्नुभयो। के गर्नु? अब त सुकेका पत्ता, भुइँमा झरेका सुकेका पत्ता ग्रहण गर्नुभयो। दोस्रो महिना व्यतीत भयो, अब तेस्रो महिना सुरुवात भयो, फेरि बढाइदिनु भयो। 9 दिन 9 रातसम्म एउटा आसनमा बस्नुभयो, तब पनि हलचल गर्नुभयो। जब 9 दिन 9 रात पुरा भयो नि, उठेर पानी मात्रै ग्रहण गर्नुभयो, केही पनि खानु भएन, न त सुकेका बयरका दाना न सुकेका पत्ता मात्र खानुभयो पानी। 3 महिना व्यतीत भयो।
गुरुलाई एउटा फुलको थुङ्गो यसो राख।
चौथो महिना जब सुरुवात भयो, चौथो महिना सुरुवात हुने बित्तिकै 12 दिन 12 रात एउटा आसनबाट हलचल गर्नु भएन। जब 12 दिन 12 रात पुरा भयो नि, उठेर हावा मात्रै खानुभयो, केही पनि ग्रहण गर्नु भएन। हेर्नुहोस्, कठोर तपस्या गरे ध्रुवले। जब 12 दिन 12 रात पुरा भयो, यसरी चौथो महिना व्यतीत भयो, पाँचौं महिना लाग्यो। 5 महिना लाग्ने बित्तिकै आसनबाट उठ्नु भएन, डगमगाउनु भएन।
लु सबैजनालाई राधे राधे है।
नडगमगाउने बित्तिकै सबै आज चिन्तित भए, के भयो? अब त आपत्ति भयो। आज ध्रुवले सासै फेर्न छोडिदिए, सासै रोकिदिए। सबैलाई गाह्रो भयो सास फेर्न, असहज भयो। हतपत भगवानका शरणागति भए। त्यति बेला भगवानले भन्नुभयो, चिन्ता नगर, यो त उत्तानपाद राजाको छोराको तपस्याको तपोबल हो, म गएर दर्शन दिन्छु, म दर्शन दिन्छु। आउनुभयो भगवान, तर ध्रुवले आँखा खोलेनन्, आँखा चिम्लेका छन्, सास बन्द गरेका छन्, एकत्रित भएर परमात्माको कठोर जप गरिरहेका छन्, चिन्तन गरिरहेका छन्। अब के गर्ने होला? त्यति बेला आँखा खोलेनन् भगवान, छक्क पर्नु होइन यिनले, म आएको यतिका बेर भइसक्यो, हेर्दैनन्, कहाँ गए, के गर्दैछ? यसो ध्यान दृष्टिले हेरेको त आफू जस्तै साक्षात परब्रह्म परमात्मालाई भित्र हृदयमा सजाएका छन्। भगवान छक्क पर्नु, म साक्षात बाहिर आएको छु, मलाई दर्शन गरे होइन, भित्र मेरो फोटोलाई सजाएर राखेका छ। भगवानले पर्दा लगाइदिनु भयो, पर्दा, यसो पर्दा लगाइदिने बित्तिकै त ध्रुव छटपटी भयो, हा मेरा भगवान हजुर कहाँ जानुभयो भनेर यसो आँखा खोल्नु भएको त साक्षात भगवानको दर्शन गर्नुभयो। लक्ष्मीनारायण भगवान के, भक्तवत्सल भगवान के, हृदयमा सजाएका भगवानको तस्बिर। अब त भगवानले पर्दा लगाइदिने बित्तिकै आँखा खुल्यो। जसरी हामी निदाएका बेलामा कहिलेकाहीँ आत्तिएर बिउजिउँछौँ, हामी बिउजिउँछौँ भने त्यस्तै बिउजिनु भयो, भगवानको दर्शन गर्नुभयो। हत्तपत्त हेर्नुहोस्, संस्कार भनेको आमाले सिकाउनु पर्छ। छोराछोरी कस्तो बनाउनु पर्छ, छोराछोरीलाई कस्तो संस्कार दिने हो, आमाको हातमा हुन्छ, बाबाको होइन। बाउ चिनाउने अधिकार आमाको हुन्छ, बाबाको होइन।
त्यही भएर छोराछोरी कस्तो बनाउने भन्ने कुरा आमाले सोच्नुपर्छ, आमाले जान्नुपर्छ। त्यही भएर त पहिलो गुरु भनेको आमा हो, पहिलो घर गुरुकुल भनेको घर हो, अनि दोस्रो गुरु हुन् बाबा भनेको। अब के गर्ने? आज सुनीतिले दिएको संस्कार यहाँ लागू भयो। जब हत्तबद्ध गुरुलाई साष्टाङ्ग दण्डवती लाउनु भयो, किन? आमाले भन्नुभएको थियो, बाबु आफूभन्दा विद्वानलाई साष्टाङ्ग दण्डवती लगाउनुपर्छ, आफूभन्दा ठुलालाई सम्मान गर्नुपर्छ, सानालाई आदर गर्नुपर्छ, माया गर्नुपर्छ। यो हाम्रो संस्कार हो। आज गुरुलाई साष्टाङ्ग दण्डवती लगाउनु भयो, केही बोल्न खोज्नुभयो आएन, पढेको भए पो आउँछ, नपढिकन ताता तुतो गर्छु भन्न हुन्छ र हुँदैन नि। पढेको छ भने पो उकिन्छ त। अनि पढ्दै पढेको छैन भने मुख मात्रै चलाउँदा त कहाँ हुन्छ र? एकचोटि भनिदिन्न राधे राधे, आपत्ति भयो। अब त यो कुरा भगवानले थाहा पाउनुभयो, पुकार गर्न खोजे भगवानको सकेन, ध्रुवबाट बोली आएन। भगवानले त्यति बेलै के गर्नुभयो? आफ्ना हातमा शङ्ख लिनुभयो, आफ्ना हातमा शङ्ख लिनुभयो। कृताञ्जलि ब्रह्ममयेन काम्बुना पस्पर्श बालम कृपया कपोले। कृताञ्जलि, अञ्जलि भनेको हात, अनि ब्रह्ममयेन भनेको शङ्ख, ब्रह्ममयेन भनेको शङ्ख, अनि कम्बुना भनेको जल। आज हातमा शङ्ख राख्नुभयो, शङ्खभित्र जल राख्नुभयो, भगवान जल राख्नुभयो। अनि पस्पर्श बाले भनेको बालकका, कपोल भनेको गाला, गालामा लगेर शङ्ख स्पर्श गरिदिनु भयो, छुवाइदिनु भयो। सज्जन, शङ्ख दुई प्रकारको हुन्छ, एउटा बजाउने शङ्ख हुन्छ, एउटा अर्घे शङ्ख हुन्छ। बजाउने शङ्ख दाहिने शङ्ख भेट्नको मुस्किल छ, भेटिँदैन। देब्रे शङ्ख जति भेटिन्छ बजाउने, तर अर्घे शङ्ख दाहिने हुन्छ। तब हामी कतिपय अहिले युट्युबमा हेरेर कति गल्ती गरिरहेका छौँ। अर्घे शङ्ख कहिले घोप्टो राख्नु हुँदैन, पानी हालेर भरिपूर्ण जलले भरिपूर्ण गरेर अर्घे शङ्ख राख्नुपर्छ। अनि बजाउने शङ्ख उत्तानो कहिले राख्नु हुँदैन। जसले बजाउने शङ्ख उत्तानो राख्छ त्यो दरिद्री हुन्छ, धर्मशास्त्रले भनेको छ। नबजाउने शङ्ख, दाहिने शङ्ख उत्तानो पानी भरेर राख्नुपर्छ, खाली राख्नु हुँदैन। जसले भरिपूर्ण गरेर राख्नुपर्छ दाहिने शङ्खलाई, बजाउने होइन अर्घे। अनि बजाउने शङ्खलाई घोप्टो राख्नुपर्छ। शङ्ख घण्टा पूजा गर्दा अक्षताले कहिले गर्नु हुँदैन, विष्णुको स्वरूप हो। जौ र तिलले पूजा हुन्छ शङ्ख घण्टाको, तर अक्षताले हुँदैन कहिले पनि। अब के गर्ने? अब त त्यही अर्घे शङ्खमा जल हाल्नुभयो, हातमा शङ्ख राखेर अनि लगेर कपोल भनेको गालामा छुवाइदिनु भयो, अनि त्यही पानी स्पर्श गरिदिनु भयो। कसलाई? बच्चालाई पानी छम्किदिनु भयो। त्यति बेला ज्ञान आयो बच्चामा। जब शङ्ख छुवाइदिने बित्तिकै 18 पुराणका ज्ञाता भए बिचरा ध्रुव। त्यति बेलै भगवानको पुकार गरे। त्यही भएर साना नानीहरूलाई कहिले गालामा नकुट्नु होला कसैले पनि।